हेलो नेपाल कोरिया.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म विकास श्रेष्ठ। आज हामीसँग हुनुहुन्छ इपिएस कोरिया शाखाका प्रमुख डिलराम बास्तोला। आज हामी उहाँसँग इपिएस सम्बन्धी कुरा र पछिल्लो समय इपिएसमा देखिएका समस्याका विषयमा छलफल गर्दछौँ। सुरुमा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
कुन सिलसिलामा यहाँ कोरिया आउनुभएको?
हामी अहिले यो 16वटा सेन्डिङ कन्ट्रीहरूको वर्कसप एचआरडी कोरियाको आयोजनामा भएको वर्कसपमा भाग लिनेको लागि हामी आएका हौँ।
त्यो 2013मा नेपालले राम्रो काम गरेको भनेर प्रतिवेदन राम्रो बुझाएपछि चाहिँ अवार्ड चाहिँ जितेको थियो। यसपालि के भयो?
यसपालि पनि सबै कन्ट्रीहरूको तर्फबाट बेस्ट प्र्याक्टिस सम्बन्धी प्रेजेन्टेसनको लागि ल्याउन भनेको थियो र यसपालिको प्रेजेन्टेसनमा कसैलाई पनि उनीहरूले पहिलो, दोस्रो, तेस्रो भनेर घोषणा गरेनन्।
जस्तो तपाईँ चाहिँ यहाँ कोरिया आइसक्नुभएको छ, एचआरडीका अफिसहरूमा पनि चाहिँ भेट गर्न जानुभयो होला। अहिले चाहिँ नेपालको चाहिँ कोटा घटेको छ, जस्तै कम्बोडिया र इन्डोनेसियाको तुलनामा चाहिँ नेपालको चाहिँ अहिले चाहिँ तुलनात्मक रूपमा चाहिँ धेरै घटेको छ, के कारणले होला?
होइन, पहिलो कुरा त कोटा घटेको कुरा नै सत्य होइन। किन होइन भने हामीले यसपालि मात्रै सन् 2016 को जनवरी यता आजको मितिसम्म 6500 जनाको लेबर कन्ट्र्याक्ट प्राप्त भएको छ। त्यो हालसम्मको 8 महिनाको अवधिमा प्राप्त भएको लेबर कन्ट्र्याक्टमा सर्वाधिक धेरै हो। त्यस अर्थमा नेपालको कोटा घटेको कुरा सत्य होइन। जहाँसम्म यहाँले भन्नुभएको कुरा के चाहिँ सत्य हो भने यसपालिको भाषा परीक्षामा उत्तीर्ण गराउने सङ्ख्या कम भएको चाहिँ सत्य हो, जसमा चाहिँ 3556 जना मात्र उत्तीर्ण भएको हो।
जस्तो यो कोटा घटेन भन्नुभयो, तर चाहिँ 3500 यस अघि वर्षको तुलनामा चाहिँ त्यो घटेको त हो नि, होइन र? जस्तै अहिले चाहिँ उत्तीर्ण सङ्ख्या चाहिँ 3557 भयो, तुलनात्मक रूपमा त यो त परीक्षामा पास गराउने सङ्ख्या त यस अघिका वर्षको भन्दा त धेरै कम हो नि।
होइन, सङ्ख्या डेफिनेटली उत्तीर्ण हुने सङ्ख्या कम हो, तर एचआरडी कोरियाको आफ्नो पोलिसी छ र नेपाल सरकारको पनि आफ्नो पोलिसी छ। किनभने विगतमा जुन 15,900 जना पास गरेर झन्डै झन्डै 5,000 जति पास भएका युवाहरू एकै वर्ष रोस्टरबाट आउट हुनुपर्नेको जुन पीडा थियो, 2 वर्ष 3 वर्षसम्म कुरेर पनि निराश भएर चाहिँ जुन अब एउटा आन्दोलनै गर्नुपर्ने स्थिति थियो, त्यसपछि नेपाल सरकारले पनि एचआरडी कोरियालाई के भन्यो भने जथाभावी अनुपयुक्त मात्रामा त्यसरी पास गर्नु भएन, वास्तवमा जान सक्ने सङ्ख्याको हाराहारीमा यथार्थपरक ढङ्गले पास गर्नु पर्यो भनेर चाहिँ हामीले पनि अनुरोध गरेको हो। साथसाथै हामी त्यसो भनेर चुप लाएर बसेका छैनौँ, किनभने आकर्षक रोजगार गन्तव्य दक्षिण कोरियामा बढीभन्दा बढी नेपाली युवाहरूलाई थप रोजगार अवसर कसरी दिन सकिन्छ भन्ने सम्बन्धमा वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा हरदम प्रयत्नशील छ। यहाँलाई गत वर्ष मात्रै पनि हामीले माननीय मन्त्रीज्यू सचिव समेतको टोली आएर दक्षिण कोरियाको सियोलमा एउटा कार्यक्रम नै आयोजना गरेर यहाँका रोजगारदाताहरू, यहाँको आम सञ्चार माध्यम र मन्त्रालयका वरिष्ठ अधिकारीहरू समेतको उपस्थितिमा हामीले प्रवर्धनात्मक कार्यक्रम गरेका थियौँ। त्यसै गरी हामीले हाम्रा इपिएस कामदारहरूलाई पनि राम्रोसँग प्रशिक्षित गर्ने गरेका छौँ। खास गरी कोटा बढ्ने र घट्नेका दुई तिनवटा आधारहरू छन्। एउटा सबभन्दा महत्त्वपूर्ण आधार भनेको कामदारको कार्य सम्पादन क्षमता हो, जुन अहिलेसम्म हरेक इन्डिकेटर हेर्दाखेरि नेपाली कामदारहरूको कार्य सम्पादन क्षमता अब्बल दर्जामा रहेको छ। दोस्रो इन्डिकेटर भनेको गैर कानुनी कामदारको दर हो। गैर कानुनी कामदार अहिले करिब करिब 3% को हाराहारीमा नेपालीहरू गैर कानुनी रहेको पाइएको छ। हामीले विगतदेखि नै यहाँलाई थाहा छ, 3 वर्ष अगाडिदेखि नै हामीले विशेष प्रयत्न गर्दै आएका छौँ। कार्यदल नै गठन गरेर, घर परिवारमा टेलिफोन गरेर, विभिन्न नीतिगत व्यवस्थाहरू गरेर हामीले चाहिँ गैर कानुनी नबस्न र आफ्नो कार्यावधि सकिएपछि स्वदेश फर्कनको लागि हामीले प्रयत्न गरेका छौँ। साथसाथै समय समयमा 3-3 महिनामा सिबिटी परीक्षा लिएर फेरि फर्कन चाहने युवाहरूलाई पुनः कोरिया प्रदेश प्रवेशको व्यवस्था समेत गरेका छौँ। यस आधारमा गैर कानुनी दर पनि एउटा चाहिँ निश्चित दायराभित्र रहेको, कार्य सम्पादन क्षमता नेपाली कामदारहरूको उत्कृष्ट रहेको र इपिएस कोरिया शाखाले पनि चाहे भूकम्पको बेला होस्, चाहे नाकाबन्दीको बेला होस्, चाहे जस्तो सुकै अवस्थामा पनि एउटा पनि नेपाली कामदारको रोजगार अवसर हाम्रो कारणले अथवा कर्मचारीको कारणले अथवा त्यहाँको हाम्रो अकर्मण्यताको कारणले नगुमोस्, बरु त्यसलाई अस्चिलो परिस्थितिमा चुनौतीलाई सामना गर्दै आफ्नो चाहिँ परीक्षण गर्ने बेला हो भनेर हामीले खटेर गऱ्यौँ। यसरी यो तीन पक्षको सकारात्मक सहयोग रहेको, उपयुक्त तरिकाले मार्केटिङ रणनीति हामीले अपनाएको कारणले गर्दा कोटा बढेको छ। तर जहाँसम्म लाग्छ 3500 किन पास भयो भन्ने प्रश्न छ। त्यसमा चाहिँ दुईटा कुरा छ। कोरियन रोजगारदाताहरू सँग अहिले नेपाली कामदार छनौट गर्ने दुईटा विकल्प छ। एउटा, एकपटक कोरिया 3 वर्ष प्लस बसेर स्वदेश फर्केका कामदारहरूलाई सीबीटी परीक्षाको माध्यमबाट पुनर्प्रवेश गराउने विकल्प। दोस्रो विकल्प भनेको पीबीटी काम परीक्षाको माध्यमबाट नयाँ फ्रेस कामदारहरूलाई भित्र्याउने अवसर छ। तेस्रो, कमिटेड वर्करको प्रावधान छ। कमिटेड वर्करमा पनि नेपाली कामदारहरू अब्बल दर्जामा रहेका छन्। झन्डै झन्डै 2000को सङ्ख्यामा कमिटेड वर्करहरू नेपाल पुनः के अरे कोरिया पुनः प्रवेश गरिसकेका छन् नेपाली कामदारहरू भने। अब सीबीटी परीक्षा हामीले 3-3 महिनामा लिएका छौँ र पछिल्लो समय हेर्दाखेरि गत वर्ष 8500 जना उत्तीर्ण भएको मध्ये रोस्टरमा बाँकी रहेको अवस्था, 3-3 महिनामा लिने गरेको सीबीटी परीक्षाबाट उत्तीर्ण भएर रोस्टरमा बसेको अवस्था समेतलाई विचार गरेर एचआरडी कोरियाले 3517 जना उत्तीर्ण गराएको हो। त्यो अस्वाभाविक होइन भन्ने मलाई लाग्छ।
जस्तो अहिले चाहिँ फर्म भर्नलाई अनलाइन सिस्टमबाट चाहिँ फर्म भर्ने चाहिँ प्रक्रिया चाहिँ अगाडि बढाउने सुरु गर्ने यसपालि भन्ने देखेको थियो, तर किन रोकियो?
अब अनलाइन फर्म रजिस्ट्रेसन प्रक्रिया यसै पालिदेखि सुरु गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका थियौँ र यसको अहिले एउटा कन्ट्र्याक्ट सफ्टवेयर कम्पनीसँग हामीले कन्ट्र्याक्ट एवार्ड गरेर निर्माण गर्ने सफ्टवेयर निर्माण गर्ने काम अन्तिम चरणमा पुगेको छ र उसले एउटा ड्राफ्ट तयार गरेर हामीले एचआरडी कोरियामा पठाइसकेका छौँ र आज बिहान मात्रै पनि हाम्रो एचआरडी कोरियाको फरेन वर्कफोर्स ब्युरोको डाइरेक्टर जनरलसँग हाम्रो कुराकानी भएको छ र हामीले उहाँहरूसँग आग्रह गरेका छौँ छिट्टै एकजना IT engineer यहाँले नेपाल पठाइदिनु पर्यो। हामीले बनाएको सफ्टवेयरको स्ट्यान्डर्ड एचआरडी कोरियालाई आवश्यक पर्ने भोलि ल्याएर यहाँ डाटा ट्रान्सफर गर्न उपयुक्त किसिमको छ कि छैन हेरेर त्यसमा केही समायोजन गर्नुपर्ने छ, थपघट गर्नुपर्ने छ, रिभिजन गर्नुपर्ने छ भने त्यो समेत गर्नको लागि हाम्रो सफ्टवेयर बनाउने कन्ट्र्याक्टर, एचआरडी कोरियाको IT expert र इपिएस कोरिया शाखाको IT सम्बन्धी कर्मचारीहरू जोइन्टली मिलेर छलफल गरेर यसलाई फाइनल गर्नु पर्यो भनेर आज मात्रै पनि हामीले भनेका छौँ र त्यसको एउटा ड्राफ्ट एचआरडी कोरियामा पठाइसकेका छौँ। त्यो अन्तिम चरणमा पुगेको छ र म पूर्ण विश्वस्त छु आगामी भाषा परीक्षाको दरखास्त सङ्कलन अनलाइन प्रणालीबाट हुन्छ।
जस्तो यो चाहिँ यो सन् 2019देखि चाहिँ यो भाषा परीक्षाको सट्टा भाषा परीक्षा स्टाइल जुन चाहिँ अस्ट्रेलिया युरोपियन कन्ट्रीतिर जानको लागि चाहिँ टोफेल आइल्स सिस्टम छ नि, त्यो सिस्टममा चाहिँ चेन्ज गर्ने भन्ने चाहिँ कुरो आइरहेको छ। यो पनि कहाँसम्म पुगिसक्यो? यो चाहिँ सन् 2000देखि 19देखि लागू हुन्छ, कार्यान्वयन हुन्छ त?
हो, हुन्छ। किनभने सन् 2015मा नै दक्षिण कोरिया सरकारले नेपालको हकमा सन् 2019देखि अङ्क प्रणालीमा आधारित परीक्षा प्रणाली लागू गर्ने भनेर चाहिँ हामीसँग छलफल गरेको थियो र सबै राष्ट्रहरूले गर्ने त्यसलाई अवलम्बन गर्ने तयारी गरिसकेपछि नेपालले अवलम्बन नगर्नु भनेको नेपाल इपिएसबाट बाहिरिनु हो। त्यस अर्थमा हामीले गर्नै पर्ने अवस्था थियो र तर हामीले के आग्रह गऱ्यौँ भने नेपालको हकमा ठुलो सङ्ख्या छ, 60-70 हजार जनाको दरखास्त पर्ने गरेको छ, त्यो सबैलाई अनलाइन प्रणालीबाट चाहिँ परीक्षा सञ्चालन गर्ने कुरा निकै चुनौतीपूर्ण छ। त्यसको लागि विशेष प्रकारको इन्फ्रास्ट्रक्चर पूर्वाधारहरू तयार गर्नुपर्छ भनेर हामीले भन्यौँ र यसपालि फेरि एचआरडी कोरियाले हामीलाई भन्यो तिमीहरूको पूर्वाधार तयारी कहाँ पुग्यो, कहिलेसम्म तयारी गर्दैछौ, हामी त चाहिँ अरू कन्ट्रीहरूमा त 17देखि चाहिँ सुरु गर्ने भइसक्यौँ, हामीले नेपाललाई अन्तिम फेजमा राखेको हो तिमीहरूको आग्रहमा भनेर चाहिँ उसले फेरि झकझकाइसकेपछि अनि हामीले वैदेशिक रोजगार विभागको महानिर्देशकज्यूको अध्यक्षतामा एउटा सीबीटी हल व्यवस्थापन सुझाव कार्यदल गठन गरेर त्यो कार्यदलले विभिन्न विकल्पहरू अध्ययन गरेर प्रतिवेदन पेश गरिसकेको छ र त्यो कार्यदलले दिएको प्रतिवेदनको आधारमा भैँसेपाटी स्थित श्रम विभागको नाममा रहेको जग्गामा उपयुक्त प्रकारको 7 तले सीबीटी भवन, अत्याधुनिक सीबीटी भवन निर्माण गर्ने प्रारम्भिक डिजाइन ड्रोइङ तयार भइसकेको छ र यो आवश्यक निर्णय प्रक्रियाको लागि फाइल अन्तिम चरणमा मन्त्रालय छ। मलाई आशा छ एवं विश्वास छ हामीले सन् 2018 सम्म उपयुक्त प्रकारको सीबीटी हल निर्माण गरिसक्छौँ र एकै सिफ्टमा कम्तीमा 200 जना परीक्षार्थीहरू कम्प्युटरमा बसेर परीक्षा दिन सक्ने गरी सीबीटी हल तयार गर्ने गरी हामीले कार्ययोजना तय गरिसकेका छौँ।
जस्तो तपाईँलाई थाहा होला, नेपाल सरकारलाई पनि थाहा छ, नेपालमा चाहिँ जति कोरियामा चाहिँ नेपाली मजदुर चाहिँ बढेसँगै चाहिँ समस्याहरू पनि चाहिँ दिनानुदिन चाहिँ बढिरहेको छ। यसको लागि चाहिँ आत्महत्या, कार्यस्थलमा दुर्घटनाका घटनाहरू पनि घटिरहेको छ। यो चाहिँ न्यूनीकरण गर्नको लागि नेपाल सरकार र इपिएस शाखा कोरिया शाखाले चाहिँ कस्तो चाहिँ कदम चाल्दैछ?
वास्तवमा साह्रै महत्त्वपूर्ण प्रश्न हो। जति दक्षिण कोरिया नेपाली कामदारहरूको लागि आकर्षक छ, त्यति नै चुनौती पनि यसभित्र रहेका छन्। कुनै पनि गतिशील प्रणालीमा अवश्य नै चुनौतीहरू हुन्छन्, तर चुनौतीहरूसँग डराएर भाग्नु हुँदैन। त्यसलाई उपयुक्त रणनीति तय गरेर त्यसलाई समाधान गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। जहाँसम्म कामदारहरूको समस्याको सम्बन्धमा हो, कृषि तथा पशुपालन क्षेत्रमा कार्यरत कामदारहरू, आम कामदारहरू समस्यामा छन्, त्यो जगजाहेर भएको कुरा हो। र पटक पटक हामीले एचआरडी कोरियाका उच्च अधिकारीहरूसँग र यहाँको रोजगार तथा श्रम मन्त्रालयका उच्च अधिकारीहरूसँगको भेटवार्तामा हामीले कृषि क्षेत्रका मजदुरहरूको समस्याको बारेमा स्पष्ट शब्दमा राखेका छौँ। कार्यघण्टा निश्चित नहुने, ज्याला सुविधा निश्चित नहुने, कतिपय स्थानमा अलिकति अमानवीय किसिमको व्यवहार हुने लगायतका विभिन्न किसिमका गुनासाहरू जुन हाम्रो कामदारहरूबाट हामीले जानकारी लिएका छौँ, त्यो हामीले उच्च पदस्थ कोरिया सरकारका निकायहरूसँग हामीले राख्ने गरेका छौँ। र आज बिहानको मात्रै छलफलमा पनि हामीले यो कुरा गम्भीरता साथ उठाएका छौँ र उहाँहरूले के भन्नुभएको छ भने एचआरडी कोरियाले कृषि तथा पशुपालन क्षेत्रका कामदारहरूको समस्या इन्सपेक्सन गरेर तुरुन्त त्यसलाई चाहिँ अन the spot समाधान गर्न र सरकारलाई आवश्यक रणनीति तय गर्नको लागि सुझाव दिनको लागि एउटा स्पेसल टास्क फोर्स निर्माण गरेको छ। अब ढिलाढालो नभइकन त्यस्ता क्षेत्रमा देखा परेका समस्यालाई फोकस गरेर त्यो कार्यदलले अध्ययन गर्छ र त्यसले दिएको प्रतिवेदनको आधारमा, त्यसले दिएको सूचनाको आधारमा सरकारले तत्काल कारवाही गर्छ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ।
जस्तै यस एक दुई दिन अगाडि चाहिँ एउटा यहाँको चाहिँ मिडियामा चाहिँ कृषि क्षेत्रमा कार्यरत स्पेसली चाहिँ मत्स्य पालन जुन चाहिँ उद्योग छ त्यसमा कार्यरत चाहिँ प्रवासी मजदुरहरू चाहिँ कामदार रोजगारदाताबाट चाहिँ दुर्व्यवहार र मानव अधिकार हननका चाहिँ कुराहरू चाहिँ आएको थियो। यसलाई घटाउनको लागि, न्यूनीकरण गर्नको लागि जस्तो तपाईँले अघि भनिसक्यो, यो चाहिँ टास्क फोर्स चाहिँ गठन गरिसकेको छ भनिसकेको छ। यस्ता घटनाहरू चाहिँ बारम्बार चाहिँ दोहोरिरहेको छ। नेपाल सरकारले यसको लागि के अहिले चाहिँ थप प्रभावकारी बनाउन के चाहिँ पहल गर्न सक्छ?
अनि अवश्य नै हो, नेपाल सरकारले पहिलो कुरा त अझ उच्च स्तरको भ्रमण गरेर अथवा यहाँको जिम्मेवार पदाधिकारीहरूलाई नेपाल भ्रमणको लागि आमन्त्रण गरेर हाम्रा कामदारहरूको समस्याको बारेमा हामीले थप लबिङ गर्नु आवश्यक छ। हो, यहाँले एकदमै सही भन्नुभयो। कतिपय अवस्थामा मानव अधिकार उल्लङ्घनको घटनाहरू सुनिने गरेको छ र यसलाई न्यूनीकरण गर्न जरुरी छ। र न्यूनीकरण गर्नको लागि आज बिहानको छलफलमा मात्रै पनि उहाँहरूले हामीलाई के आश्वासन गर्नुभएको छ भने यदि उहाँहरूको त्यस्तो गुनासो छ भने सबभन्दा पहिला नोदम्बु मार्फत उहाँहरूले काउन्सिलिङ सेन्टर मार्फत परामर्श लिएर गर्नुहोस्। त्यसपछि पनि भएन भने एचआरडी कोरियामा, एचआरडी कोरियाको चाहिँ रिजनल सेन्टरहरू छन्, अब त्यो सेन्टरहरू मार्फत चाहिँ गर्नुहोस्। त्यहाँबाट पनि भएन भने एचआरडी कोरियामा जानकारी दिनुहोस्। हामी त्यसलाई तुरुन्त प्राथमिकता साथ त्यस्ता केसहरूलाई लिड गरेर दोहोरिन नपाउने गरी त्यसलाई चाहिँ छानबिन गरेर तुरुन्तै चाहिँ आवश्यक कार्यान्वयन प्रक्रिया हामी अगाडि बढाउँछौँ। तपाईँहरूले पनि सहयोग गरिदिनु पर्यो भनेर उहाँहरूले भन्नुभएको छ। र यसलाई अझ उच्च स्तरबाट हामीले भ्रमण गरेर हाम्रा कामदारहरूको सुरक्षा, हाम्रा कामदारहरूको हित, हाम्रा कामदारहरूको सुविधा र अधिकार रक्षाको लागि थप पहल गर्न आवश्यक छ र त्यो सोच नेपाल सरकारले बनाइरहेको छ।
जस्तै आत्महत्याको घटना चाहिँ सार्वजनिक भइसकेपछि इपिएस शाखा, नेपालको इपिएस शाखा कार्यालयले पनि चाहिँ समस्याहरूको बारेमा चाहिँ नेपाली दूतावास अनि चाहिँ विज्ञप्ति मार्फत नेपाली दूतावास र यहाँका चाहिँ श्रमिक जति पनि काम गरेका छन् उहाँसँग चाहिँ सुझाव मागेको थियो। कस्ता खालका सुझाव आए?
हो, हामीले नेपाली राजदूतावास लगायत विभिन्न पक्षहरूसँग आगामी दिनमा कस्तो किसिमको नीति लिनु उपयुक्त होला भनेर हामीले सुझाव माग गरेका थियौँ। मलाई जहाँसम्म लाग्छ नेपाली दूतावासबाट अहिलेसम्म हामीले सुझाव प्राप्त गरेका छैनौँ। कोरियामा रहेका आम नेपाली कामदारहरूसँग परामर्श गरेर उहाँहरूको भावना समाहित हुने गरी कार्यस्थलको समस्या, जहाँ उहाँहरू काम गरिरहनु भएको छ त्यहाँको वस्तुगत समस्या र समाधानको लागि गर्नुपर्ने उपाय सम्बन्धमा ठोस सुझाव उपलब्ध गराइदिनुहोला भनेर आग्रह गरेका थियौँ।
त्यो मैले अहिलेसम्म प्राप्त गरिसकेको छैन, तर विभिन्न व्यक्ति र निकायहरूबाट हामीलाई सुझाव प्राप्त भएको छ। खास गरी त्यसमा दुई तिनवटा कुराहरू देखिएको छ। एउटा त कस्तो भने असाध्यै ठुलो चाहिँ टेन्सनमा हुने, आराम कम गर्ने, अनि त्यसपछि यहाँको वातावरणसँग घुलमिल हुने किसिमको पर्याप्त मात्रामा शिक्षा उहाँहरूलाई नहुने हैन, र स्वास्थ्यमा समस्या देखिने बित्तिकै पर्याप्त मात्रामा काउन्सिलिङको व्यवस्था नहुने अथवा मनोपरामर्श जुन छ काठमाडौँमा पनि हामीले दिन्छौँ जानुभन्दा अगाडि, त्यो पनि अलिकति पर्याप्त भएन भन्ने किसिमको कुरा। र त्यो बाहेक कोरियामा नै डाक्टरहरूको समूह राखेर उहाँहरूले सहज तरिकाले आफ्नो भाषामा, मातृभाषामा कन्सल्ट गर्न पाउने गरी एउटा व्यापक किसिमको व्यवस्था कोअर्डिनेसन गरिदिनु पर्यो भन्ने लगायतका चाहिँ सुझावहरू प्राप्त भएका छन्। र त्यो बाहेक कतिपय सुझावहरू कस्तो छन् भने घर परिवारमा पनि सम्झाइदिनु पर्यो, घर परिवारको कारणले पनि समस्या भयो, उसले फर्कन चाहन्छु भन्छ, नफर्की त किन फर्कन्छस्, सबै त बसिरहेका छन् भनेर घरबाट चाहिँ प्रेसर आउने गरेकोले त्यहाँ पनि तपाईँहरूले चाहिँ कन्भिन्स गर्नुपर्ने अवस्था देखियो भन्ने किसिमको कुराहरू सुझावहरू आइरहेका छन्।
सुझावपछि चाहिँ तपाईँहरूको पहल चाहिँ कस्तो भइरहेको छ?
होइन, हामीले प्राप्त सुझावहरूलाई अहिले राइटअप गरेर मन्त्रालयमा छलफलको लागि लग्दैछौँ र खास गरी एम्बेसीबाट नै कोरियाबाट पर्याप्त मात्रामा सुझाव प्राप्त नभएको कारणले गर्दाखेरि हामीले अझ त्यसको चाहिँ यहाँहरू मार्फत म आम सञ्चार माध्यम, लोकप्रिय आम सञ्चार माध्यम मार्फत म आग्रह गर्दछु, हामीलाई वस्तुगत ढङ्गले ठोस कार्यान्वयन योग्य सुझाव चाहिँ यहाँहरूले उपलब्ध गराइदिनु होला। तत्काल त्यसको लागि कुन एरियामा कसरी फोकस गर्नुपर्छ भन्ने सुझावको आधारमा हामी एउटा कार्य योजना नै बनाएर त्यसलाई कार्यान्वयनमा लग्ने तयारी गरिरहेका छौँ।
जस्तै नेपाल सरकारलाई पनि थाहा छ, इपिएस शाखा कार्यालय पनि थाहा छ, नेपाल के अरे कोरियामा चाहिँ रोजगारी गर्न आएका चाहिँ लगभग 40,000को हाराहारीमा छ। उनीहरूले चाहिँ मासिक रूपमा चाहिँ 1.5 लाखदेखि माथि नै कमाउँछन्। तर 1.5 लाखदेखि माथि कमाउनेमा पनि धेरैजसो चाहिँ शैक्षिक योग्यता चाहिँ राम्रो भएका छन्। उनी चाहिँ देशको लागि चाहिँ केही गरौँ भन्ने चाहिँ उनीहरूको इच्छा छ। तर चाहिँ स्पेसली चाहिँ उनीहरूले चाहिँ हाइड्रो सेक्टरमा चाहिँ लगानी गर्न चाहिँ चाहन्छन्। इपिएस शाखाले यससँग अहिले पनि भन्दै थियो कि हामीले चाहिँ सामूहिक रूपमा चाहिँ एउटा चाहिँ छुट्टै खालको कोरियामा रहेका जति पनि मजदुर छन् तिनीहरूको चाहिँ लगानीमा चाहिँ एउटा सानो प्रोजेक्ट चाहिँ सुरु गर्छौँ भन्ने चाहिँ थियो। यो कहिलेदेखि सुरु हुन्छ, त्यसको लागि प्रक्रियाहरू के छ?
साह्रै महत्त्वपूर्ण विषय हो। हामीले एउटा इपिएस कामदारकै लगानीमा इपिएसकै आइडेन्टिटी हुने गरी इपिएस हाइड्रो सञ्चालन गर्न खोजेका हो। हामीले प्रारम्भिक रूपमा त्यो सम्बन्धी चाहिँ छलफल गऱ्यौँ र खास गरी कोरिया रिटर्नीहरूको संस्था अङ्कुर नेपाल मार्फत विभिन्न साथीहरूसँग विभिन्न चरणमा बसेर हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि अब सानो नै 4 मेगावाट अथवा 40 मेगावाट को हाइड्रो सञ्चालन गर्न अलमोस्ट त्यसका प्रक्रिया उस्तै उस्तै हुने रहेछ। खालि त्यो फन्ड बढी चाहिने, त्यसको लागि चाहिँ जनशक्ति बढी चाहिने कुरा बाहेक अरू चाहिँ प्रक्रियागत विषयहरू उस्तै उस्तै हुने रहेछ। त्यसो भएको हुनाले गर्नु त गर्ने, तर ओनरसिप कसले लिने होइन? किनभने इपिएस कोरिया शाखाले पहिले पनि हामीले भनेका छौँ, हामी फेसिलिटेसनको काम गर्न सक्छौँ, हाम्रो म्यान्डेट पर्दैन, त्यो सिधै हामीले भ्याउँदा पनि भ्याउँदैनौँ, हामीले सहजीकरण गर्छौँ, समन्वय गर्छौँ, तर तपाईँहरूले लिडिङ गर्नुपर्छ है भनेर हामीले चाहिँ रिटर्नीहरूको संस्था मार्फत हामीले रिटर्नी चाहिँ साथीहरूलाई भनेका थियौँ। तर उहाँहरूको विभिन्न चरणमा बैठक बसिसकेपछि पनि उहाँहरूले एकिन साथ त्यसको चाहिँ निर्णय हामीलाई दिन सक्नु भएको छैन। त्यति भइसकेपछि हामीले के गर्यौँ भने दोस्रो विकल्प हेऱ्यौँ। दोस्रो विकल्प नेपाल सरकारले जलविद्युत विकास कम्पनी स्थापना गरेर त्यो मार्फत रेमिट हाइड्रो कम्पनी मार्फत विदेशमा कार्यरत कामदारहरूको लगानी भित्र्याउने नयाँ योजना बनाएको छ। त्यसको चाहिँ रेमिट हाइड्रोको लाइसेन्स भर्खरै मात्रै जलविद्युत विकास कम्पनीले प्राप्त गरेको छ र त्यसमा 26% सेयर विदेशमा कार्यरत कामदारहरूलाई मात्रै आरक्षण गर्ने गरी उहाँहरूले चाहिँ रेमिट हाइड्रो अगाडि बढाउँदै हुनुहुन्छ। अब त्यो रेमिट हाइड्रोमा कोरियामा सानो सङ्ख्यामा ती अहिले कार्यरत 30-35 हजार जना चाहिँ रहे तापनि उहाँहरूको पोटेन्सियल, उहाँहरूले लगानी गर्न सक्ने क्षमता, चाहना, उहाँहरूको सचेतना स्तर होइन, अब सबैलाई हेर्दाखेरि उहाँहरूलाई फोकस गरेर कोरियामा तपाईँहरूले चाहिँ प्रायोरिटाइज गर्नुपर्छ भनेर हामीले भनेका छौँ र सम्भवतः छिटै एउटा जिम्मेवार टोली त्यो सम्बन्धी छलफल गर्नको लागि कोरिया आउने तयारी गरिरहेको छ।
हामी चाहिँ कार्यक्रमको चाहिँ अन्त्यतिर छौँ, कुराकानीको अन्त्यतिर छौँ। जस्तो कोरियामा चाहिँ यो चाहिँ सरल ब्याङ्किङ सुविधा नभएको कारणले गर्दाखेरि चाहिँ हुन्डी कारोबार गर्न चाहिँ बाध्य छन् हैन। प्लस चाहिँ हुन्डी कारोबार गर्दा चाहिँ ठगीको घटनाहरू चाहिँ बढिरहेको छ। यसभन्दा अगाडि पनि एउटा चाहिँ हुन्डी कारोबार चाहिँ 3 करोड नेपाल चाहिँ ठगेर चाहिँ भागेको चाहिँ छ। यो चाहिँ हुन्डी कारोबार रोक्नको लागि नेपाल सरकारले किन चाहिँ बढी चाहिँ प्रायोरिटी चासो नदिएको?
अब सर्वप्रथम त तपाईँको अब हुन्डी कारोबार रोक्ने विषय इपिएस कोरिया शाखाको विषय रहेन। जहाँसम्म यसको सम्बन्ध छ, फेरि कसरी छ भने आखिर पीडित हुने त हाम्रा कामदार हुन् नि, होइन? त्यस अर्थमा हाम्रो सम्बन्ध छ। तर सिधै नीतिगत तवरमा भन्दाखेरि किनभने राजस्व, रेमिट्यान्स अथवा हुन्डी जस्ता विषयहरू इपिएस कोरिया शाखा र श्रम मन्त्रालयको टिओआरभित्रको विषय परेन। तैपनि हामीले यहाँको भावना, आम नेपाली कामदारहरूको भावनालाई समाहित गर्दै त्यो विषयलाई उठान गरेका छौँ र नेपाल राष्ट्र ब्याङ्कसँग विभिन्न चरणमा कुराकानी भएको छ। र अहिले भर्खरैको कुरा गर्ने हो भने वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशकको अध्यक्षतामा एउटा कोरियामा कार्यरत नेपाली कामदारहरूको रेमिट्यान्सलाई सहज, सुरक्षित, व्यवस्थित र भरपर्दो तरिकाले कसरी स्वदेश भित्राउन सकिन्छ, कसरी औपचारिक माध्यमबाट स्वदेश भित्राउन सकिन्छ भन्ने सम्बन्धमा अध्ययन गरेर सुझाव पेश गर्नको लागि एउटा कार्यटोली गठन भएको छ, जसमा चाहिँ राष्ट्र ब्याङ्कका प्रतिनिधि पनि हुनुहुन्छ र कानुनविद, जुन मन्त्रालयको कानुनविद समेत रहेको एउटा कार्यटोली गठन भइसकेको छ र त्यो कार्यटोलीले 2 महिनाभित्र यसका विविध पक्षहरूको बारेमा अध्ययन गरेर कार्यान्वयन।
नेपाली आउन लागेको सन् 2008 देखि हो। मासिक रूपमा चाहिँ 1.5 लाखसम्म चाहिँ अहिले कमाउँछन्। मासिक चाहिँ अब वर्षेनी चाहिँ अरबौँ चाहिँ रेमिटेन्स चाहिँ बाहिर गयो, अवैधानिक मार्फत चाहिँ पैसा जाँदाखेरि बाहिर गएको अवस्थामा चाहिँ अहिलेसम्म किन चाहिँ नेपाल सरकार, इपिएस सरकारले, इपिएस शाखाले चाहिँ कामदार मात्रै पठाएर खुसी हुने हो कि के हो?
होइन, त्यसो त होइन। इपिएस कोरिया शाखाले कोरिया पठाउँदैमा आफ्नो जिम्मेवारीबाट मुक्त भएको सोच्दैन, होइन? हामीले त के भनेका छौँ भने एउटा सपना देखेका
यतिका वर्ष भइसक्यो तर चाहिँ हुन्डी कारोबार चाहिँ रोक्न सकेको छैन नि।
होइन।
रोकिएको छैन।
मैले
तपाईँको चाहिँ 95% भन्दा बढी चाहिँ हुन्डीबाट अथवा अवैधानिक तौरले चाहिँ नेपाल चाहिँ पैसा गइरहेको अवस्था छ।
सही कुरो हो, यहाँले जे भन्नुभयो त्यो सही कुरा हो, किनभने विभिन्न अध्ययनले देखाएको छ 95% भन्दा बढी दक्षिण कोरियाको रेमिट्यान्स अवैधानिक बाटोबाट चाहिँ भित्रिएको भन्ने चाहिँ विभिन्न तथ्यहरूले पुष्टि गरिसकेको अवस्था छ। मैले अघि नै निवेदन गरेँ नि, यो सिधै इपिएस कोरिया शाखाको विषय भएन र नीतिगत सन्दर्भमै कुरा गर्ने हो भने पनि श्रम मन्त्रालयको मात्रै विषय नभएको हुनाले अर्थ मन्त्रालय लगायत विभिन्न अन्तर्निकाय समन्वय गर्नु परेको कारणले यसमा केही ढिलाइ भएको हुनसक्छ। तर अब हामीले त्यसलाई रियलाइज गरिसकेका छौँ, महसुस गरिसकेका छौँ। यो धेरै ढिलो भइसक्यो, धेरै कामदारहरू पीडित भइसके, उनीहरूको श्रम, सिप र पसिना बगाएर आर्जन गरेको, थोपा थोपा गरेर आर्जन गरेको करोडौँ रुपियाँ विभिन्न खराब व्यक्तिहरूले गरिसके, नोक्सान गरिसके। अब यसलाई चाहिँ त्यसो गर्न हुँदैन भनेर हामीले गरिसक्यौँ र यहाँलाई थाहा छ यसपालिको बजेट वक्तव्यमा समेत औपचारिक माध्यमबाट रकम पठाएर विभिन्न भौतिक सम्पत्तिहरू खरिद गर्दाखेरि 25% सम्म राजस्व छुट दिने व्यवस्था नेपाल सरकारले गरिसकेको छ। साथसाथै अब हामीले त्यो कार्यदलले त्यसका विविध पक्षमा, किनभने व्यक्तिको निजी सम्पत्ति को विषयमा कुरा गर्दाखेरि त्यसको संवेदनशीलतालाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ, नजरअन्दाज गर्नु मिल्दैन। त्यसो भएको हुनाले त्यसका विविध पक्षमा अध्ययन गरेर, विश्लेषण गरेर कहाँनिर हामीले कामदारलाई प्रशिक्षित गर्ने हो, कामदारको सचेतना स्तर बढाउने हो, कहाँनिर नीतिगत व्यवस्थाबाट त्यसलाई संशोधन गर्ने हो, पछाडि कोरियासँग कस्तो किसिमको सम्बन्ध गर्ने हो र कोरियाको ब्याङ्किङ सिस्टममा सुधार गर्नुपर्ने अवस्था के हो, यिनका डिटेल पक्षहरूमा हामी अध्ययन गर्छौँ र त्यसमा त्यसले दिएको सुझाव तदारुकता साथ कार्यान्वयन हुन्छ। अब ढुक्क हुनुहोस्, तपाईँ 6 महिनाभित्र यसको नतिजा देख्न पाइन्छ।
यो आर्थिक अनियमितता कुरा आइरहन्छ, ठगीको घटना पनि आइरहन्छ। यदि चाहिँ कुनै पनि कामदारले आफू ठगिएको भनेर इपिएस शाखामा उजुर दियो भने इपिएस शाखाले त्यस्ता चाहिँ आरोपितहरूलाई कस्तो कारबाही गर्न सक्छ?
होइन, इपिएस कोरिया शाखासँग अब त्यस्तो किसिमको मेकानिजम छैन। वास्तवमा ठगीको कुरा कानुन बमोजिम या त जिल्ला प्रशासन कार्यालय अथवा अन्य कुनै न्यायिक अथवा अर्धन्यायिक निकायमा जानु पर्ला। तर यति भन्दैमा इपिएस शाखा चुप लागेर बस्दैन। यदि त्यस्तो किसिमको गुनासो लिएर कोही साथीहरू आउनुभयो भने उहाँलाई कुन निकायमा के कस्तो माध्यमबाट उहाँहरूको समस्या समाधानको लागि जान सकिन्छ भन्ने सम्बन्धमा हामी सहजीकरण गर्न तयार छौँ।
अन्त्यमा यहाँ कोरियामा कार्यरत मजदुरहरू छन्, तिनीहरूलाई इपिएस शाखा को डाइरेक्टरको हैसियतले तपाईँले कस्तो खालको सुझाव दिनुहुन्छ?
होइन, पहिलो त म के भन्न चाहन्छु भने दक्षिण कोरियामा कार्यरत मेरा आम नेपाली साथीहरूप्रति, नेपाली युवाहरूप्रति मेरो गर्व छ। म उहाँहरूलाई सल्युट गर्न चाहन्छु, किनभने उहाँहरूले इमान्दार, लगनशील, मेहनतपूर्वक प्रतिबद्ध भएर काम गरेको कारणले गर्दाखेरि नेपाल 3-4 वर्ष अगाडि हामी चौथो पाँचौँ प्राथमिकतामा थियौँ, अहिले दोस्रो प्राथमिकतामा बनेका छौँ। त्यस अर्थमा सबभन्दा पहिलो धन्यवाद मैले यहाँ हाम्रा आम नेपाली युवाहरू जसले यहाँ रगत र पसिना बगाइरहेका छन्, म उहाँहरूलाई सम्झन्छु। अब दोस्रो, कमाउनु मात्रै ठुलो कुरा होइन, बचाउनु पर्यो। बचाउनु मात्रै ठुलो कुरा होइन, लगानी गर्नु पर्यो र लगानी आयमूलक, उत्पादनमूलक, रोजगारमूलक क्षेत्रमा लगानी गर्नु पर्यो। वैदेशिक रोजगार कुनै पनि आदर्श राज्यको गन्तव्य हुन सक्दैन, यो केही समयको लागि मात्रै हो। किनभने हिजो कोरियनहरूले पनि विदेशमा गएर वैदेशिक रोजगारबाट सिकेको सिप, पुँजी र ज्ञानलाई स्वदेशमा जसरी लगानी गरेर राष्ट्र निर्माणमा अग्रगति, अग्रगामी कदम चाहिँ चाल्न सफल भए, त्यसै गरी यहाँ कार्यरत नेपाली युवाहरूले सिकेको सिप, पुँजी, अनुभव र ज्ञानलाई आयमूलक, उत्पादनमूलक, रोजगारमूलक काममा लगानी गरेर साना ठुला के कस्तो सकिन्छ, समूह भएर सकिन्छ कि एक्लै सकिन्छ कि होइन, यहाँको प्रविधि भित्र्याएर सकिन्छ कि त्यहाँको स्थानीय प्रविधिबाट भित्र्याएर सकिन्छ कि, चाहे कृषि तथा पशुपालनमा क्षेत्रमा अनगिन्ती सम्भावनाहरू छन् त्यसमा सकिन्छ कि, त्यतातिर लाग्नको लागि म प्रेरित गर्दछु, म आग्रह गर्दछु। र यसको लागि कोरिया इपिएस कोरिया शाखाले पनि केही नीतिगत व्यवस्थाको लागि पहल गरिरहेको छ। उद्यमशीलता तालिम सहुलियत ऋणको लागि हामीले पहल गरिरहेका छौँ। त्यति मात्र होइन, मलाई लाग्छ आगामी वर्षदेखि नै लागू हुने गरी रिटर्नी उद्यमी राष्ट्रिय सम्मान र राष्ट्रिय पुरस्कार श्रम तथा रोजगार मन्त्रालयले स्थापना गरिसकेको छ र त्यसलाई कार्यान्वयन हुँदैछ। विदेशमा सिकेको सिप पुँजीलाई स्वदेशमा लगेर महत्त्वपूर्ण योगदान पुर्याएका त्यस्ता उद्यमीहरू पहिचान गरेर उहाँहरूको प्रस्ताव लिएर त्यसलाई मूल्याङ्कन गरेर राज्यले सम्मानित गर्ने नीति लिइसकेको छ। त्यस अर्थमा पनि मेरो आग्रह के हुन्छ भने स्वदेश फर्कनुहोस्, यहाँको सिप, पुँजी, ज्ञान र अनुभवलाई लगानी गर्नुहोस् र एउटा चाहिँ समृद्ध नेपाल बनाउने सपना देख्नुहोस् र अरू 10-20 भाइलाई त्यहाँ तपाईँको कम्पनीमा, तपाईँको संस्थामा जागिर दिएर तपाईँ आफू वैदेशिक रोजगारको गोल चक्करबाट मुक्त भएर एउटा चाहिँ कामदारबाट मालिकमा र एउटा ऋणकर्ताबाट एउटा बचतकर्ता र लगानीकर्तामा परिणत हुने किसिमको सोच राख्नुहोस्। सम्भव छ, त्यसमा हामी सहयोग गर्न तयार छौँ भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवाद।
हस्, धन्यवाद।